राय यादव, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, देशमा यो कोरोना भाइरसले नेपाली जनतामा भय र त्रासको वातावरण छ र सरकारले अहिलेसम्म गरेका प्रयासहरूले सरकारकै एकद्वार प्रणाली नभएको कारणले जनतामा झन अन्यलता सृजना भएको छ। त्यसकारणले सरकारले सरकारको प्रवक्ताबाट नेपाली जनतालाई सूचना दिने एउटै प्रणाली हुनुपर्ने र प्रदेश र स्थानीय सरकारको बीचमा समन्वयको अभाव छ। त्यसकारण सरकारले यसलाई गम्भीरता साथ लियोस्। दोस्रो कुरा, अहिले जुन खाद्यान्नको समस्याहरू छन्, सीमामा जुन प्रकारको अहिलेसम्म गम्भीरता देखिएको छैन, नेपाली जनतामा भय र त्रासलाई सन्तुलन गर्नको लागि, नियन्त्रण गर्नको लागि र अनुगमन गर्नको लागि स्वाभाविक रूपमा अहिले सरकारले त्यो सीमामा व्यवस्थापन गर्न सकिरहेको छैन। हामी भन्न चाहन्छौँ कि यी सबै क्षेत्रहरूलाई सरकारले गम्भीरता साथ गरोस् र मूल्य नियन्त्रणको लागि सरकार गम्भीर होस्। सभामुख महोदय, नेपाली जनताले नागरिकताको विषयमा बारम्बार होइन यो सरकार बनेदेखि नै र संविधान सभादेखि लिएर नै यो नागरिकताको सवाल उठ्दै आएको हो र नेपाली जनताले जन्मसिद्धको आधारमा लाखौँ नेपालीको छोरा छोरीहरूले पढ्न पाएको छैन, जागिर पाएको छैन, स्वास्थ्य सेवा पाएको छैन, नोकरी पाएको छैन, व्यवसाय गर्न सकेको छैन। आफ्नै देशमा आफ्नै नागरिकलाई उपनिवेशिक बनाएर यो सरकारले कति दिनसम्म लान चाहेको हो? अहिले 1.5 वर्ष भइसक्यो समितिमा, राजनीतिक समितिले कामै गर्न सकेन। माग गर्न सक्छु सभामुख महोदय कि राजनीतिक समितिले त्यो विषयहरू सबै यो संसदको सम्पत्ति बनोस् र संसदमा सहमतिको आधारमा नागरिकताको विधेयकलाई पास गर्नुपर्दछ। र यही बैठकबाट, यही सभामुखको जुन यो बैठक छ यसैबाट होइन नागरिकताको समस्यालाई हल गर्नुपर्दछ, किनकि यो धेरै अप्ठ्यारो स्थिति भइरहेको छ। यो समस्यालाई गम्भीरता साथ त्यो नेपाली जनताले जसको छोराछोरीले के अपराध गरेको छ उसको आज जीवन कष्टको बनाइरहेको छ। त्यसकारणले यो यसैबाट यसलाई समाधान होस्। अर्को सभामुख महोदयमा भन्न चाहेको हो भने किसानहरूले कुनै पनि आफ्नो उत्पादन गर्छ भने त्यो किसानले स्वाभाविक रूपमा होइन नगदमा बेच्छ। किसानले अहिलेसम्म उत्पादन गरेका सबै नगदमा उसको व्यापार हुन्छ। तर जुन किसानले सबभन्दा बढी मेहनत गर्छ, सालमा एउटै बाली हुन्छ उखु, उखु बालीको सरकारले मूल्य निर्धारण गर्छ, सरकारको प्रतिनिधि रहन्छ, उखुको मूल्य तोकिन्छ। तर आज दुई दुई वर्षसम्म होइन किसानले मूल्य पाउनु भनेको के किसान दोषी हो? सरकार जिम्मेवार हो कि होइन? सरकारमा लाग्छ कि सरकारले यो गम्भीरतालाई सरकारले दिने अनुदान अहिलेसम्म दिन सकेको छैन। सभामुख महोदय, सरकारलाई के कठिनाइ भइरहेको छ, किसानलाई के अपराध गरेको छ आफ्नै देशमा? किसानले आएर काठमाडौँमा आन्दोलन गर्ने अनि त्यसपछि सरकारले चाहिँ सम्झौता गर्छ र सम्झौताको पालन सरकारले गर्दैन भन्दाखेरि यो नेपालको किसानहरूलाई उखको मूल्य र अन्य मूल्यहरूको बारेमा पनि किसानको उत्पादनहरूको मूल्य जबसम्म तोकिँदैन, किसानहरूको लागतको सहुलियत दिँदैन, अनुदान दिँदैन सभामुख महोदय, यो देशमा कृषि प्रधान देश हो र किसानले उन्नति गर्न सकेन भने यो देशको उन्नति हुन सक्दैन। हाम्रो देश कृषि प्रधान देश हो सभामुख महोदय।
समय सकिएको छ।
त्यसकारण सभामुख महोदय, मैले भन्न चाहन्छु सरकारले यी विषयहरू फेरि यो कोरोना भाइरसको कारणले किसानहरूले काठमाडौँको आन्दोलन स्थगित गरेको छ, हामीले भनिसकेका छौँ। त्यसकारण यस्तो विषम परिस्थितिमा पनि देशको अहिले छ यो किसानहरूको मूल्य पाओस्, समयमै निर्धारण मूल्य तोकेको मूल्य चाहिँ सरकारले दिनुपर्छ। धन्यवाद।
मान्य श्री प्रदीप यादव, समय 3 मिनेट।